कस्तो फिल्मको रेस्पोन्सहरू पाइराख्नु भएको छ निकिताजी?
एकदमै राम्रो छ, तपाईँहरूले पनि हेरिराख्नु भएको छ। मैले चाहिँ फेरि अब फर्स्ट भएर हो कि I don't know why होइन, म एकदमै युट्युबको कमेन्ट्सहरू सबै हेरिरहेको हुन्छु र टाइम टु टाइम एकदमै अपडेट पनि गरिरहेको हुन्छु क्या उहाँहरूलाई, यस्तो भन्नुभएको छ, यस्तो भन्नुभएको छ भनेर, यस्तो यस्तो आएको छ कमेन्ट्स भनेर। So I'm really excited जुन चाहिँ रेस्पोन्स हामीले पाएको छौँ। धेरैजनाले, सबैजनाले चाहिँ फुल प्याकेज छ, पैसा वसुल छ भनेर सबैजना त्यही सबै कमेन्ट्सहरू आइरहेछ। अनि सबैजनाको एक्टिङ पनि हाम्रो मन पराउनु भएको छ र धेरैजनाले चाहिँ अब दोस्रो पटक पनि जाने कि त गइसक्नु भएको पनि त्यसरी पनि जनाउनु भएको छ। सो एकदमै खुसी लागिरहेछ, एकदम खुसी लागिरहेछ।
विराटजी है, यति धेरै समयपछि ब्याक आउनुभएको छ, के हुन्छ नि दर्शकले कतिको माया गर्नुभएको छ भन्ने चाहिँ तपाईँलाई आश छ, गर्नुहुन्छ भनेर? सरी,
दर्शकले एकदमै माया गरिदिएका छन् होइन। स्पेसली जुन सिनेमा हामीले साङ्लो निर्माण गऱ्यौँ त्यो दर्शकहरूको बिचमा जाँदाखेरि के प्रतिक्रिया आउँछ, कसरी सिनेमालाई लिन्छन्, कुन प्रकारको भिड थिएटरमा आउँछ होइन, एउटा ठुलो मास आउँछ कि आउँदैन भन्ने एउटा डर पनि थियो। किनभने कुनै फेस्टिभल होइन, कुनै त्यस्तो नेसनल होलिडेहरू पनि छैन होइन, चाडपर्वमा प्रायः जस्तो सिनेमा रिलिज गर्ने गर्छन्, तर यो माघ 24मा कुनै त्यस्तो थिएन। तर पनि एउटा चाहिँ नि फेस्टिभलको जस्तो माहौल क्रिएट गरे हाम्रो अडियन्सहरूले। हिजो जसरी हामी थिएटरमा गयौँ, जुन प्रकारले सबै थिएटरहरू हाउसफुल नै देखिए होइन, दर्शकहरूको चाप एकदमै भरिएको थियो र सिनेमा हेर्न आएका जति पनि दर्शकहरू थिए, जति ठुलो सङ्ख्यामा आएका थिए, त्यो सबैले सिनेमाको चाहिँ नि मुक्त कण्ठले प्रशंसा गरे। त्यो एकदमै ठुलो एचिभमेन्ट हो साङ्लो टिमको लागि चाहिँ।
हजुरले जुन अहिलेभन्दा पहिलेको मुभीहरू र अहिलेको मुभीमा कतिको फरक पाउनुभयो?
अब मैले मुभीभन्दा पनि अब त्यसरी धेरै मुभीहरू त हेरेको छैन होइन, पहिलेभन्दा अहिले थुप्रै नयाँ कलाकारहरूको आगमन भएको छ। त्यसै गरेर विभिन्न किसिमका चलचित्रहरूको निर्माण हुने प्रक्रिया छ अहिले होइन। कसैले कमेडीमा सिनेमा निर्माण गरिराखेका हुन्छन्, कसैले चाहिँ नि अलिकति डकुमेन्ट्री टाइपका मुभिजहरू पनि बनाइराखेका हुन्छन्, कथावस्तु कन्टेन्ट बलियो प्रकारको लिएर पनि आइराखेका हुन्छन्। यो चिजहरूमा छ अहिले भिन्नता छ र त्यही बिचमा साङ्लो एउटा आफैमा नौलो प्रस्तुति, नौलो कथा र नौलो प्रेजेन्टेसन लिएर हामी छिरेका थियौँ, जुन उहाँहरूको सिनेमासँग मिल्दैन पनि क्या। र सायद त्यसैले पनि होला कि त्यो चिजलाई दर्शकहरूले माया गरे।
यो बजारमा ल्याउन चाहिँ कतिको गाह्रो हुँदो रहेछ भन्न खोजेको मैले चाहिँ खासमा।
ए सिनेमा ल्याउनु त गाह्रो छ, गाह्रो छ अभियसली पनि त्यो चिजलाई त धेरै गाह्रो छ होइन। र त्यसमाथि पनि अब यति समयपछि आउँदाखेरि निर्माणको प्रक्रियाले अनि निर्देशकको हिसाबले कलाकार पनि भएर आफै सबै चिजहरूमा आफूले नै हात हाल्दाखेरि कहीँ केही कुराहरू बिग्रिने हो कि भन्ने एउटा चाहिँ नि प्रेसर पनि थियो र एउटा व्यस्तता पनि थियो। त्यसले गर्दाखेरि गाह्रो चाहिँ गाह्रो नै भयो भनौँ। तर अहिले चाहिँ नि त्यो गाह्रो हामीलाई लागिराखेको छैन। हामी धेरै खुसी छौँ, किनभने जति दुःख हामीले दर्शकहरूका लागि गऱ्यौँ सिनेमा बनाउने क्रममा, उहाँहरूले त्यति नै रमाइलो गरिदिनु भएको छ सिनेमा हेरेर, त्यति नै सिनेमालाई प्रशंसा गरिदिनु भएको छ। त्यही अहिलेको हाम्रो सफलता त्यही हो।
निकिताजी नै मतलब उहाँलाई नै लिनुपर्ने कारण चाहिँ यस्तो विशेष कुनै हिरोइनको लागि चाहिँ?
मलाई नायिकाको खोजी थियो र अब नायिका मैले उहाँलाई एकदम पर्फेक्ट आफ्नो स्टोरीमा होइन क्यारेक्टरमा पाएँ, उहाँसँग कुरा गरेँ। त्यसपछि उहाँले पनि सहज रूपमै कथावस्तु सुनेपछि उहाँले मन पराउनु भयो, उहाँ मेरो सब्जेक्टसँग रिलेट हुनुभयो र म यो गर्छु, यो राम्रो सिनेमा छ भन्ने उहाँले त्यतिखेरै भनेपछि साइन गरिएको।
निकिताजी भनेपछि योभन्दा पहिला कति फिल्महरू आयो होला, यही नै मन पर्ने कारण चाहिँ विशेष?
मैले एक्चुली पहिला कस्तो भएको थियो भने मैले धेरैवटा मुभिजहरूलाई ओभर फोन नै रिजेक्ट गरिसकेको थिएँ। मैले स्क्रिप्टहरू पनि नसुनिकन, because I was just not in the mood होइन। त्यो बेला एउटा फेज थियो अलिकति इमोसनली अनस्टेबलवाला फेज मेरो। सो त्यो बेला चाहिँ गर्न मलाई ठिक लागेन। तर त्यही फेजमा नै थिएँ म जब उहाँको कल आएको थियो र मैले चाहिँ अब उहाँ सिनियर हुनुहुन्छ, सुपरस्टार हुनुहुन्छ, त्यतिकै फोनमा रिजेक्ट गर्यो भने अलिकति इम्पोलाइट हुनसक्छ भनेर चाहिँ म चाहिँ भेटेर नि डिस्कस गरेर नै these are the reasons why I don't want to do the movie भन्ने चाहिँ राख्न खोजिरहेको थिएँ। बट then convince भएँ, एउटा पोजिटिभ वेमा नै कन्भिन्स भएँ र त्यसपछि हामीले स्क्रिप्ट सुनिसकेपछि चाहिँ हुन्छ म गर्छु भन्ने चाहिँ लाग्यो।
एकजना दाइले अहिले भर्खरै मतलब तपाईँहरूको फिल्म हेरेर आइसकेपछि निकिताजी अब हुन्छ नि भावी हाम्रो आउने हिरोइनमा टपमा पर्नुहुन्छ भनेर पनि कमेन्ट गर्नुभयो उहाँले होइन, के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ?
Thank you so much, I hope so, त्यही नै भन्न चाहन्छु। Thank you.
भनेपछि अब न्यू फिल्महरू कतिको आइरहेको छ यो पछि?
अहिले त अब थाहा छैन होइन, अहिले के भन्न मिल्दैन, हेरौँ कस्तो के हुन्छ। अहिले स्टिल I'm enjoying जुन चाहिँ हामीले 1 इयरको जुन चाहिँ मेहनत थियो, त्यसपछिको अहिले जुन चाहिँ रिजल्ट आइरहेछ हामी त्यसलाई नै अहिले इन्जोय गरिरहेछौँ। म पनि I'm completely into साङ्लो नै राइट now. So त्यो अरू चाहिँ सोचेको छैन अरू मुभिजहरूको बारेमा, हेरौँ कस्तो हुन्छ।
दर्शकहरूले तपाईँहरूले हिजो पनि फिल्म हेर्नुभयो है, आज पनि हेर्नुभयो दर्शकसँगै बसेर, कस्तो कुराहरूले मतलब के के भनिराख्नु भएको छ दर्शकले चाहिँ?
I think overall enjoy गरिराख्नु भएको छ because हामीले त अब धेरैचोटि नै मुभिज हेरिसक्यौँ, सो हामीलाई थाहा छ यो सिनपछि यो आउँछ, हामीलाई थाहा छ ल यो अब डायलग आउन आँटेको छ, सो त्यो हामी कन्सियस भइरहेको हुन्छौँ कस्तो रियाक्सन आउँदैछ in the theatre itself. So एकदमै रमाइलो, लाइक थ्रु आउट हाँसिरहने, अब धेरैजनाले चाहिँ अब इमोसनल पनि भएको मैले सुनेँ, सो त्यो चाहिँ भइरहेछ, एकदमै जेन्युन एउटा रियाक्सन, राम्रो जेन्युन रियाक्सन आइरहेछ र खुसी छौँ हेरेर जुन प्रकारको रिभ्यूहरू हेरिरहेछ।
यसपछि फेरि फिल्म ल्याउनुहुन्छ कि हुँदैन दाइ हजुरले?
पक्कै पनि सिनेमा त ल्याइन्छ, साङ्लोलाई
भनेपछि अब चाहिँ हराउनु हुन्न?
हराइँदैन। अब चाहिँ जुन प्रकारको हराउनुभन्दा पनि ग्याप अलिकति बढी भएको थियो, त्यो अब दर्शकहरूले यसरी माया गरेपछि मलाई विश्वास पनि थियो। उहाँहरूकै लागि मैले चलचित्र निर्माण पनि गरेको हुँ। मलाई धेरैले धेरै कुराहरू भन्ने गर्थे होइन, तर पनि मलाई एउटा के थियो भने होइन, दर्शकहरूले माया गरेका छन् र राम्रो चलचित्र यदि तपाईँ बनाएर दिन सक्नुहुन्छ भने कुनै पनि बेला कुनै पनि समय त्यसको महत्त्वलाई दर्शकहरूले आत्मसात गर्छन् भन्ने चाहिँ नि मेरो आफ्नो एउटा कन्फिडेन्ट थियो। र जुन चिज साङ्लोलाई दर्शकहरूले त्यसरी साथ दिएका छन् अहिले आएर।
हजुर, अहिले त होइन जति फिल्महरू बनिरहेको थियो अथवा जति बनाइसक्नु भएको चलिरहेको फिल्महरू थियो त्यो धेरै जस्तो फ्लप भइरहेको बेलामा तपाईँले यो फिल्म ल्याउँदाखेरि तपाईँलाई पनि रिस्क भयो नि होइन र दाइ?
मलाई यो प्रश्नहरू पनि आएको थियो, सिनेमा नचलिरहेको बेलामा तपाईँले सिनेमा बनाउनु भयो के गाह्रो हुँदैन भनेर आएको थियो। तर मैले भने कुनै सिनेमा चलेको देखेर मैले निर्माण गर्ने होइन र धेरै सिनेमाहरू चलिरहेका छैनन्, फ्लप भइरहेका छन् भनेर म हतोत्साहित हुने पनि होइन। मैले के सिनेमा दिने, मेरो कन्टेन्ट के छ, मेरो कथावस्तु के छ होइन भन्ने चिज मेरो लागि महत्त्वपूर्ण थियो। मलाई मेरो साङ्लोको आफ्नो सब्जेक्टमा, आफ्नो काममा त्यसमा विश्वास थियो, जुन चिज अहिले आएर प्रुफ पनि भएको छ।
मैले सोभित दाइले भन्नुभएको हजुरलाई पनि त्यो कमेन्ट है, दाइलाई पनि भन्दै हुनुहुन्थ्यो मैले बच्चा बच्चाको फिल्म धेरै हेरेँ, अब चाहिँ हिरो प्योर हिरो आउनु भएको छ भनेर भनिराख्नु भएको थियो कि दाइले नै।
सोभितजीलाई धन्यवाद छ होइन। अब उहाँले कुन रूपमा भन्नुभएको छ होइन, तर पक्कै पनि अब यो सबैले चाहिँ नि सिनेमा चाहिँ रमाइलो चाहिँ छ क्या, सिनेमा सबैले मन पराएका छन्। यही सबभन्दा ठुलो एचिभमेन्ट भनेकै यही हो क्या। अब यो सिनेमा थिएटरमा आएर सिनेमाको बारेमा कुनै प्रकारको अलिकति राम्रो लागेन भन्ने खालको फिडब्याक आएको भएपछि हामीलाई पनि अलिकति अप्ठ्यारो लाग्थ्यो, किनभने त्यसलाई हामी जबरजस्ती पनि गर्न सक्दैनौँ होइन। अब जे बनेको छ त्यो बनेर आइसक्यो होइन, तर त्यो चिजमा दर्शकहरूले यसरी साथ दिएका छन् अथवा जुन चिज हामीले दर्शकहरूको लागि बनाएका थियौँ यस्तो चलचित्र बनाउँदाखेरि उहाँहरूले सिनेमालाई इन्जोय गर्नुहुन्छ भन्ने एउटा जुन प्रकारको प्लान हामीहरूको थियो, त्यो हिसाबले साङ्लो सफल भएको छ।
हजुर
सिनेमा भन्ने बित्तिकै एउटा चाहिँ समाजमा एउटा सन्देश दिने खालको हुनुपर्छ के। यो फिल्मले जो दुईवटा कुरा उठाएको छ, समाजमा घटना घटिरहेछ तर कुनै पनि यो सिनेमाले यो कुराहरूलाई उठाउन सकेको थिएन के। अब एउटा चेलीबेटी बलात्कार बेचबिखनको कुरा, अर्को यो मेडिकल माफियाको छ नि, यो त भनौँ डाक्टर गोविन्द केसीदेखि लिएर सबै अनसन बसेर यो त स्थापित मुद्दा नै हो नि। यो मुद्दालाई कुनै पनि अरू सिनेमाहरूले उठाउन एकदम कन्जुसै गरिरहेको थियो के, भन्नाले आएको थिएन यो कुरा। समाजमा घटना घट्यो तर त्यो कुरा पर्दामा आएन। यो सिनेमाले यो कुरालाई उठायो के, समाजमा घटेको घटनालाई ठ्याक्कै उठायो के। र अब तपाईँ पनि एउटा चेलीबेटी भएको हुनाले तपाईँहरू जस्ता चेलीबेटीले पनि यो सिनेमा हेर्न एकदम जरुरी छ के, किनकि चेलीबेटीको मुद्दालाई एकदम उत्थान गरेको छ के। काहीँ 13 वर्षको के अरे बालिका बलात्कार भइरहेको छ, काहीँ 16 वर्षको, काहीँ 8 वर्षको, काहीँ 2 वर्षको, त्यो कुरा त समाजमा छ नि त होइन, स्थापित भएको मुद्दा हो नि त होइन। त्यसैले यो मुभी हेरिसके पछाडि एउटा अवेरनेस, एउटा चेतना आउँछ नि त, ए यस्तो गर्दाखेरि यस्तो हुँदो रहेछ, यस्तो गर्दाखेरि यस्तो हुँदो रहेछ, यस्तो गर्नु हुँदो रहेछ, यस्तो नगर्नु हुँदो रहेछ भन्ने कुरा एउटा चाहिँ राम्रो सन्देशमूलक मुभी भएको हुनाले यो तपाईँहरू जस्ता चेलीबेटी र एउटा मेडिकल माफियाको एकदम यो त यस्तो कि राष्ट्रियकरणै भइसक्यो मुद्दा के, यो कुराको लागि पनि यो मुभी हेर्न एकदम जरुरी छ के। यसले एउटा राम्रो सन्देश प्रवाह गरेको छ कि समाजको लागि, र समाजमा घटेको घटनालाई राम्रो हिसाबले उठाएको छ कि, त्यसैले यो मुभी हेर्न जरुरी छ जस्तो लाग्छ मलाई।
हजुरले के भन्न चाहनुहुन्छ दर्शकलाई चाहिँ?
यो धेरै कुराहरू आइसकेको छ। अब यहाँ हाम्रो कलाकारहरूले पनि भनिसक्नुभयो, यहाँ अडियन्सहरूले पनि त्यही भनिरहेका छन्।
हजुर
हाम्रो अब बनाएको राम्रै छ, मुभी राम्रो छ, सबैले एकचोटि हलसम्म आएर आफ्नो आफ्नो नजिकको हलमा गएर हेरिदिनु होला एकपटक।
हजुर
हेरेपछि हामीलाई पनि हाम्रो बिजनेस हो होइन, एउटा अहिले फिल्ममा भएको अहिले जो समस्या छ त्यो पनि हल हुन्छ अनि पक्कै पनि फिल्म राम्रो बनाएको छ।
हजुर।
यस्तो
पैसा उठ्छ भन्ने आश कतिको छ हजुरलाई चाहिँ?
एकदम 100% ग्यारेन्टी।
हजुर, अहिले त फिल्म जुधिरहेछ नि, डर पनि होला नि मनमा।
हस्, यसमा नै छैन, त्यस्तो केही छैन। राम्रो फिल्म जुझाए पनि फरक पर्दो रहेछ भन्ने उसले प्रमाणित गरिदिएको छ।
हजुर, अन्त हजुर, दर्शकलाई के भन्न चाहनुहुन्छ निकिताजी?
फिल्म राम्रो छ, आफैमा राम्रो छ।
जुन हिसाबको तपाईँहरूले रिभ्यू दिनुभएको छ त्यसको लागि एकदमै thank you, मनदेखि नै thank you भन्न चाहन्छु। र जसले चाहिँ हेर्नु भएको छैन प्लिज हेर्नुहोला, because जुन हिसाबको पब्लिक रिभ्युजहरू नै खालि हामीले होइन बट पब्लिक रिभ्युजले पनि जुन हिसाबले पब्लिकले पनि आफ्नो रिभ्यू, आफ्नो कम्प्लिमेन्ट्स, आफ्नो कमेन्ट्सहरू दिइराख्नु भएको छ त्यो हेरेर भए पनि आइदिनु होला हलसम्म र हेरिदिनु होला साङ्लो, त्यही भन्न चाहन्छु। एन्ड डेफिनेटली तपाईँहरू चाहिँ हामी प्रमिस गर्छौँ कि तपाईँहरू एन्टरटेन भएर नै जानुहुन्छ। So thank you so much.
दाइ अन्तमा के भन्न चाहनुहुन्छ?
अब अन्तमा त्यही हो, दर्शकहरूलाई धन्यवाद दिने हो। उहाँहरूले एकदमै साथ दिनुभएको छ साङ्लोलाई, साङ्लोको कथावस्तुलाई मन पराइदिनु भयो, हामीले गरेको मेहनतलाई उहाँहरूले सफल बनाइदिनु भएको छ। र भर्खरै अब 2 दिन मात्रै भएको छ सिनेमा चलेको, फ्राइडेदेखि रिलिज भएको हो। र आफ्नो नजिकको सिनेमा घरमा गएर सिनेमा हेर्नुहोस्, तपाईँहरूले थाहा पनि पाइसक्नुभयो, किनभने दर्शकहरूको प्रतिक्रिया आइसकेको छ। यो अब मैले मेरो सिनेमा राम्रो छ भन्नुपर्ने आवश्यकता नै छैन। अहिले हजारौँ लाखौँ दर्शकहरूले बोलिसकेका छन्, साङ्लो हेर्नेहरूले बोलिसकेका छन् कि यो सिनेमा राम्रो छ, उत्कृष्ट छ, रमाइलो छ भनेर। तपाईँ पनि त्यही एउटा आश लिएर
दामी छ, खतरा छ पनि भन्नुभएको छ कमेन्ट्समा।
तपाईँ सिनेमा घरमा साङ्लो हेर्न आउनु सक्नुहुन्छ। साङ्लोले तपाईँलाई निराश पार्दैन, रमाइलो सिनेमा छ, त्यही भन्न चाहन्छु।
हजुर, अन्तमा आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ?
म दर्शकहरूलाई त्यही भन्न चाहन्छु, धन्यवाद, हाम्रो फिल्म हेरिदिनु भयो, मन पराइदिनु भयो, यति धेरै माया दिनुभयो। अब आउँदो अरू पनि फिल्महरू जति पनि हुन्छ, हामी पनि विराजलाई त्यही भन्न चाहन्छौँ, साङ्लो टूको तयारी चाँडै गर्नु पऱ्यो भनेर। किन भन्दाखेरि यो हाम्रो मात्रै भनाइ होइन कि सम्पूर्ण अब हिजो हामी दुई तिनवटा हलमा गयौँ, त्यहाँ गइकन जहाँ पनि अब साङ्लो टू चाहिँ आउनु पऱ्यो, कहिले आउने कहिले आउने भनेर जुन हिसाबको कोरसबाट जुन आवाज आइरहेको थियो त्यो सुन्दाखेरि हामीलाई पनि एकदमै एक्साइटमेन्ट भएर आएर विराज दाईलाई हिजोदेखि नै हामी त्यो क्वेसन सोधिरहेको छौँ, विराज दाई साङ्लो टू कहिले भनिकन।
हजुर हजुर
जे होस् यो रेस्पोन्स भनेको हाम्रो लागि एकदमै पोजिटिभ रेस्पोन्स हो। र जहाँसम्म लाग्छ जुन फिल्ममा चाहिने कुरा तिन चारवटा एउटा इम्पोर्टेन्ट तत्त्वहरू हुन्छ, जस्तै एउटा चाहिने comedy, romance, action, beside that सबभन्दा इम्पोर्टेन्ट कुरा स्क्रिप्ट।
हजुर
त्यो सबै कुराले भरपूर्ण र मसालेदार भन्नुहुन्छ नि, खाना एउटा खाँदाखेरि के हुन्छ, मसालेदार मिठो भने सबैले रुचाउँछ, नत्र कसैले चाख्नुलाई मात्र खान्छ, पेटभरि त खाँदैन।
हजुर
यो फिल्ममा चाहिँ हामीले चाहिँ टोटली सबै कुराको प्याकेज भएको पाएका छौँ र हामीले मात्र नभइकन हामी त हाम्रो फिल्म राम्रो नै भन्छौँ, तर वास्तविक कुरा चाहिँ दर्शकहरूलाई सोध्नु हो भने यो कुरा पनि त दर्शकहरूबाट यही कुरा आएको छ।
हजुर
एउटा राम्रो प्याकेज र पक्का पैसा वसुल फिल्म हो। जतिजनाले हेर्नुभयो धन्यवाद, जतिजनाले हेर्नुभएको छैन टाइम निकालेर हेरिदिनु होला। जस तपाईँहरूको समय खेर जाँदैन, पैसा पनि खेर जाँदैन।
हजुर हजुर, अन्तमा के भन्न चाहनुहुन्छ दर्शकलाई?
अब अन्तमा सबै कुरा त भनिसक्नुभयो होइन, अब अन्तमा दर्शकलाई आइदिनु हलसम्म होइन, एउटा राम्रो फिल्म बनेको छ, त्यही हो। हस्।
डाक्टरजी, हजुरले के भन्न चाहनुहुन्छ?
ओ नमस्ते। लगभग धेरै वर्षको यो अन्तरालपछि विराज दाईको पुनरागमन भएको छ होइन। फिल्म अस्ति माघ 24 गतेदेखि देशभरका हलहरूमा एकसाथ चल्दैछ। एउटा रोमान्टिक फिल्म बनेको छ, एउटा रमाइलो फिल्म बनेको छ होइन। विराज दाइले मिठो खाना पकाउनु भएको छ। अब हाम्रो काम खाइदिने हो क्या। हलसम्म गएर एकचोटि त्यो खाना चाहिँ, पकाएको खाना चाहिँ आफै पस्केर खानुहोस् भन्छु म। धन्यवाद।
हजुर, thank you so much
Thank you.
Thank you, thank you, thanks.
हजुर सबैलाई, thank you. हजुर।